यो चाहिँ के हो? यत्रो मकै छैन। सो गाइस, मैले घाँस चाहिँ ढालेँ तर उल्टा ढालेछु क्या यो ढाल।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome back. आज नि न्यू भ्लग लिएर आइरहेको छु होइन। आजको भ्लग कस्तो हुन्छ थाहा छैन त्यो होइन, दैवै जानु। टक्क लगाएर म चाहिँ आज गाउँ गएको छु, गाउँमा छु होइन। अब त्यही हो। अनि यता चाहिँ हाम्रो ग्राउन्ड बनिसकेको छ होइन, पहिला बनिरहेको थियो। अहिले हाम्रो ग्राउन्डको फाइनल्ली लुक चाहिँ यस्तो भएको छ, बारेको रहेछ, यतातिर बारेको छ, अनि यतातिर यस्तो छ। त्यो छेउमा पानी जम्ने रहेछ, नत्र त सबै सही थियो। त्यो छेउमा चाहिँ पानी जम्ने रहेछ। अनि यहाँ माथि गेम खेल्दा रेफ्री बस्ने ठाउँ छैन रहेछ, रेफ्रीले उभाउने ठाउँ छैन रहेछ होइन। यो ग्राउन्डको चाहिँ चक्कर लगाएर यो कोडै कस्तो खालको हो क्या, यो चाहिँ यत्रो ठुलो ठाउँ छ होइन। अब यहाँदेखि माथिसम्म ठाउँ छ, यो पर चाहिँ यत्रो छ, यहाँ चाहिँ पानी अलिक जम्ने रहेछ। अनि यहीँ छ। केही छैन, ग्राउन्ड फाइनल भइरहेको छैन। अब त गेम सेम खेल्न पाइयो नि त। अनि त्यही हो। अनि तर यहाँ नेट बल चाहिँ केही छैन होला यता, थाहा छैन। हेर नि ग्राउन्ड भयो, गेम नि अस्ति खेलियो, बबाल मजा आयो। म चाहिँ अब माथि जाँदैछु, लाउरेहरूलाई हेर्न जाँदैछु होइन। र लाउरेहरूले के गरिरहेछ, नास्ता गराउनु पर्ने हुन्छ। अनि टक्क लगाएर यता चाहिँ यस्तो बाटो छ, बाटो चाहिँ ओभरै ठाडो हुन्छ क्या यस्तो गाउँतिरको बाटो होइन, यहाँ हिँड्नु सकिँदैन क्या। म चाहिँ अलिक बुढो मान्छे भएकोले होला सक्दिनँ, तर यतिको बाटोमा दौडिन्छ मान्छेहरू होइन। यहाँदेखिको फाइनल्ली लुक्स ग्राउन्डलाई यहाँदेखि चक्क देखिँदो रहेछ होइन। तर पहिला माथि हुँदै दामी देखिन्छ ग्राउन्ड चाहिँ, तल झरेपछि चाहिँ अलिक सानो भइगयो जस्तो लाग्छ मलाई। अलिक सानो होइन, सानै भइगएको छ, अलि होइन धेरै। अनि सो ग्राउन्ड त्यही हो होइन। अनि म चाहिँ घाँसतिर घाँस ढाल्नुपर्ने छ, त्यही भएर गएको। लाइक ओभर गलिरहेको छ क्या। मकैहरू यत्रो यत्रो भइरहेको छ यतातिर नि, यतातिर ओभरै ढिलो रोपेको होइन, तिनीहरू नि ओभरै गएको छ। यो चाहिँ हाम्रो फुपूहरूको, हाम्रो होइन, हाम्रो चाहिँ यता छ। टक्क लगाएर यहाँदेखि उता चाहिँ हाम्रो यहाँदेखि उता हाम्रो अनि हाम्रो चाहिँ यस्तो यस्तो फुलटुप्पामा आइरहेको रहेछ। माकसम शीतलमा आउँदा कति मजा के यो घामले नि के साह्रो पोल्नु सकेको हो। माकसम पानी खाइदिनु पऱ्यो, तातो न तातो पानी। ओ दामी पानी। मामुले फाइनली यहाँदेखि उता चाहिँ मेरो गाउँ हो। तलतिर रोड आछ घुमेको रोड यता यता हुँदै आएको। यहाँ तल मेरो घर हो, तल पढिरहेको विवेक भाइको घर छ तल। आज विवेक भाइको घरमा चाहिँ अब फिनिसिङ हुन आँटेको रहेछ नि त। हल्का विवेक भाइको घरमा हल्का लगाइदिनु पर्ने हुन्छ आज। यो तल आएर अनि म चाहिँ स्कुल आइपुगेँ। स्कुलको नजारा यस्तो छ, टक्क लगाएर होइन। पहिला 5 सम्म हामी पढेको स्कुल हो यो। हामी पहिला पढ्दा चाहिँ दुई तलाको थियो क्या स्कुल होइन, दुई तलाको हुन्थ्यो। अनि यो थिएन, यहाँ स्कुल थिएन, यहाँ चाहिँ धारा थियो। अनि यहाँ चाहिँ यहाँ र यो र यो र त्यहीदेखि यता थियो। अनि हाम्रो प्लास्टिकको बल खेल्ने ठाउँ थियो क्या। अनि यहाँ दुई तलाको स्कुल थियो। कोठा यति नै सेम थियो, माथि नि तिनटै कोठा थियो, यहाँ 4 पल्लो 5 पल्लो अफिस थियो। भूकम्प आएर भत्काइदियो। त्यसपछि नि अफिस पल्लो सर्यो, पर सर्यो सर्यो र नि 4 र 5 चाहिँ हामी यहाँ माथि पढ्यो क्या। अहिले भर्खर भत्किएर बनाएको होइन, हामीले बनाएको यो स्कुल दामी छ होइन, एकताले बनाएको छ होइन। अहिले नि दामी देखिन्छ होइन। सम्मको स्कुल हो, यतिको सही नै छ होइन। अनि यो चाहिँ परको धारा हो, परको धारा हो होइन। तर परकै धारा ल्याएको यहाँ पानी आउँछ कि आउँदैन। आमामामा कस्तो नतातो पानी आउने रहेछ बे। यहाँ माथि जानुपर्ने हुन्छ, गोठ चाहिँ त्यहाँ माथि हो। गाइस मा कसम यो घाम नि के भएको क्या, के भएको होइन। मा यस्तो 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 गर्मी लाग्छ नि होइन, यस्तो गर्मी यस्तो पोल्छ नि होइन, यस्तो पोल्छ नि मा कसम आगोले नि यत्रो पोल्दैन होला हो। यस्तो कडा घाम लाग्छ नि होइन। अस्तिसम्म यतातिर चाहिँ भर्खरै जाडो भइरहेको थियो होइन, त्यसपछि के सम्झ्यो प्याट्टै भएको गर्मीले नि पिल्साउन आँट्छ। सो म चाहिँ मकै बाटोदेखि टक्क निस्किनुपर्ने हुन्छ। अनि टनेलहरूको हालत यस्तो छ, यो अब टाङ्दा कसरी टाङ्ने हो, च्यातेर काम छैन। सो अनि म चाहिँ हटाएकै गोठा आइपुग्न आँटिरहेको छु। टक्क गोठा आइपुगेपछि चाहिँ ऊ हुन्छ, घाँस ढाल्नुपर्ने हुन्छ। अनि घाँस ढाल्नुपर्ने हुन्छ, घाइताले पछाडि बोलाएर यिनीहरूलाई हालिदिनु पर्ने हुन्छ टक्क लगाएर। यहाँ चाहिँ मेरो बक्रीहरू हो, यहाँ बक्रीहरू छ, धेरै छैन, 10-12वटा छ। अनि यो खानेपानी ट्याङ्की हो, यहाँ खोलेको रहेछ, तर पानी आइरहेको रहेछ। यहाँ मेरो लौरेहरू हो। फाइनल्ली केटा के छ, ठिक भइस्? यो चाहिँ के हो, यत्रो के उठेछ तँलाई चाहिँ छुनु न साला। म चाहिँ अब घाँस हाल्दा जाँदैछु, घाँस चाहिँ चाको ढल्नु पर्ने हो, थाहा छैन। सुन्तला फलेर मान्छेले खाइदिन्छ। अरू ढाल्नुपर्ने चाहिँ के होला, तर घाँस त कसरी ढाल्नु, के ढाल्नुपर्ने हो, टक्क लाएर। यहाँदेखि चाहिँ यस्तो छ, यहाँदेखि नै उता पल्लो गाउँ, त्यहाँदेखि पल्लो गाउँ चाहिँ थाहा छैन कुन गाउँ हो।
यतातिर चाहिँ टक्क हाम्रो बारी हो। मकैहरू यसपालि एउटा मकैको बोट राम्रो छैन, यस्तो छ, के भएको हो? त्यो तल्लो पछाडितिर मकै छैन, के भएको हो? त्यो चाहिँ अब बाख्राहरूले सघाएको होला यो चाहिँ। यहाँदेखि चढ्छ साथीहरूले, यहाँदेखि चढ्छ, ल्याम ल्याम दिन्छ होला बाख्राहरू खोल्दा। मैले चाहिँ 2-4 दिन खोलेको, त्यस्तै हानिदिएको। अब एकछिन डाँडामा आएर टक्क बसिदिनु पर्ने हुन्छ, तलदेखि सुइसुई आएको नि त, हावासावाहरू खाइदिनु पर्ने हुन्छ होइन। अनि अब यहाँ भएन चाहिँ त्यहाँ हावा आउला, यहाँ चाहिँ पोल्छ होला घामले ठ्याक्क। अन्त यहाँ बस्न खोजिरहेको छु, सरिन्छ होला। मौरी थियो, कुन चाहिँले खाइदियो। अब यहाँदेखि टक्क तल भनेको खोला हो होइन। सो गाइस, मैले घाँस चाहिँ ढालेँ, तर उल्टा ढालेछु क्या। यो ढालेछु, यो चाहिँ ढाल्नु पर्ने थिएछ, यो ढालिदिएछु। यहाँ घाँस भेला पारिरहेको छु, तल्लो ताला नि छ। अब टक्क लगाएर तलको घाँस भेला पारेर ल्याउने, त्यसपछि गाईलाई खुवाएर घर जानुपर्ने हुन्छ।
सो हामी चाहिँ अब घर बनाउने कामतिर होइन, बिजी। भाइहरूको घर हो यो। यहाँ चाहिँ हिलो साट्नु पर्ने छ, त्यही भएर हिलो यहाँ बनाउने कार्यक्रम चलिरहेछ होइन। हिलो सिलो टक्क बोकेर यहाँ घर सबै सामान लानुपर्ने हुन्छ। धेरैजना मान्छेहरू पनि छ यता होइन। सो गाइज, अब त्यही हो, अब हिलो बोकिसकियो, अब यता हिलो पोल्ने कार्यक्रम चलिरहेछ, माटो फ्याँक्ने कार्यक्रम होइन। अब माटो फ्याँक्नुपर्ने हुन्छ, माटो बोकियो, माटो बोकेर गलिसक्यो होइन। त्यही भएर यता यहाँ चाहिँ नजिक भएकोले माटो फ्याँकिरहनु भएको छ दाइहरूले। त्यही हो गाइज। सो जिन्दगी यस्तै छ गाइज, यस्तै छ। एन्ड दामी माटो फ्याँकिरहनु भएको छ होइन। तर अनि अब च्यानललाई सब्सक्राइब हानिदिनु, लाइक कमेन्ट हानिदिनु है, माया गरिदिनु। यस्तो यस्तो भिडियोहरू आइरहनेछ होइन। घर बन्ने कार्यक्रम चलिरहेको छ होइन, धेरैजना अब श्रमदान भेला भएको। त्यही गाइज, अब यस्तै हो होइन, अरू त के नै भन्नु र होइन, यस्तै यस्तै हो। आजको भिडियो यति नै हो होइन। योभन्दा बढी भिडियो चाहिँ अब आज भन्दैन, आज यही हो फाइनल, यही सिन फाइनल भन्दै होइन गाइज, त्यस्तो भन्दै thanks for.